हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ गेटभन्दा बाट।
यो राति बत्ती बल्छ यो।
हेलो साथीहरू नमस्ते। उहाँ चाहिँ हाम्रो प्रान्जु म्याडम।
नमस्ते।
अनि साथीहरू अहिले चाहिँ हामी छौँ टिकापुरमा रहेको ग्रिन एसिया होटेलमा। यो हाम्रो चाहिँ यो पार्लर सम्बन्धी प्रान्जु विथ मेकअप स्टुडियो एक हप्ताको लागि ट्रेनिङ आएको थियो। यो ट्रेनिङ चाहिँ हाम्रो अल ओभर नेपाल। मैले पनि एक हप्ताको ट्रेनिङ लगेर प्रमाणपत्र पाइसकेको छु। मैले चाहिँ यहाँ हाम्रो पार्लरमा सुन बनाउँदैछु। यहाँ पुरा घोल्दा घोल्दा अहिले गोल्डन भइसकेको छ यहाँ सेतो पाउडर। तिनीहरूका सपना चाहिँ मैले यसै गरिराख्नु भनेर यहाँ यसै म पार्लरसँगै आएँ। यहाँ हेर्नु न पुरा हिरोनी बनेर पुरा टुक टाक बनेर म चाहिँ वही पार्लर क्यारेटिन आधा छोडेर आएको म। हेलो एभ्रिवान नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज आइसकेको छु फेरि पनि नयाँ भिडियो ल्याएर चस्मा लगाएर। साथीहरू मेरो पावरको चस्मा हो, हिरोनी बन्नको लागि लाई नसोच्नु होला भन्नेहरू कि। अनि यस्तो गर्मी चाहिँ हेर्नु नि, गर्मीले मेरो निधार घुम्चेर कस्तो हुन्छ। अहिले म जान लागेको छु पार्लर। प्रान्जु भन्ने एउटा संस्था भनौँ कि के भनौँ, उनीहरू चाहिँ एक हप्ताको लागि मेनिक्योर पेडिक्योर फेसियल के के अब डिफ्रेन्ट डिफ्रेन्ट सिपहरू लिएर आएको हुन्छन्। अनि हामीहरूले पैसा तिरेर सिक्नुपर्ने हुन्छ। 50% अफमा 4000 छ भने 2000। अनि आजको भिडियो कस्तो हुन्छ के हुन्छ त्यो त हजुरहरूले भिडियोहरू थाहा पाइहाल्नुहुन्छ साथीहरू। अनि हजुरहरू कोही नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले छुट्टिन्छु। अनि म हजुरलाई बाटोमा गएर भेट्छु। बाई गाइज। अहिले ल
ए त्यहाँ बहिनीको बिहा गयो भनेर आइसकेको थिएँ।
म ढिला आएर अहिले यो बुढोको अरू कसैको छ र ढिला बाँकी के अरे?
सबले प्रमाण लिइसकेपछि लास्ट आउनेले के भन्न चाहनुहुन्छ?
अब के भन्नु, छिटो आएपछि त रमाइलो पुरा भिडियो बनाउँथेँ, अब म्यामहरूसँग रमाइलो हुन्थ्यो। अब सबभन्दा लेटमा आओ, 10 बजी अब 11 बजी पुगेँ, 11 बजी पुगेँ यस्तो।
भ्लग बनाउँछ मैले देखेको।
अब आज लास्ट दिन हाम्रो यो पनि मेरो नेल हेर साथीहरू, राम्रो छ कि नै भन्नु। अब 5 दिनमा सिकेको नेल हो नि त यो, खतरा नेल हो।
5 दिन कि 5 दिन है।
5 दिन।
हेलो साथीहरू नमस्ते। उहाँ चाहिँ हाम्रो प्रान्जु म्याडम।
नमस्ते।
अनि साथीहरू अहिले चाहिँ हामी छौँ टिकापुरमा रहेको ग्रिन एसिया होटेलमा। यो हाम्रो चाहिँ ग्रिन एसिया होटेल। हाम्रो चाहिँ यो पार्लर सम्बन्धी प्रान्जु विथ मेकअप स्टुडियो एक हप्ताको लागि ट्रेनिङ आएको थियो। यो ट्रेनिङ चाहिँ हाम्रो अल ओभर नेपाल, नेपालको पुरै ठाउँमा हुन्छ। अनि मेनिक्योर पेडिक्योर सबै हुन्छ। अहिले म उहाँ म्याडमलाई सोध्छु के के हुन्छ। अहिले उहाँसँग चाहिँ भेट भएको थियो। मैले पनि एक हप्ताको ट्रेनिङ लगेर प्रमाणपत्र पाइसकेको छु। हजुरहरू पनि यदि सिक्न चाहनुहुन्छ भने प्रमाणपत्र पाउनुहुन्छ। के के सिक्छौँ हामीले, म म्याडमलाई सोध्छु, हजुरहरू चाहिँ सुनिदिनु होला।
हामीले चाहिँ मेकअप सिक्छौँ, नेल सिक्छौँ, ल्यासेस सिक्छौँ, हेयर कटिङ सिक्छौँ, अनि बिबी ग्लो अनि मेनिक्योर पेडिक्योर सबै क्लासेसहरू चाहिँ हुन्छ। हाम्रो क्लासेसहरू चाहिँ 1 विकको मात्र हुन्छ है।
एक हप्ताको हुन्छ। अनि म्याडमलाई मैले तानेर आउनु न भिडियो बनाउन भनेर यसरी तानेर ल्याएको छु। यदि हजुरहरूलाई सिक्ने मन छ भने उहाँको फेसबुक इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। अनि यदि उहाँको नम्बर पनि सोध्नु परेपछि अथवा
नम्बर पनि
नम्बरहरू चाहिँ हामीले चाहिँ पेजमा नै मेन्सन गरिदिएको हुन्छ। पेजहरूको नाम चाहिँ मेकअप विथ प्रान्जु चाहिँ यहीँ चाहिँ हामीले राखिदिएका छौँ है।
उहाँलाई यदि हजुरहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सर्चमा गएर प्रान्जु मेकअप
मेकअप विथ प्रान्जु
नम्बर राखिदिन्छु होला न।
विथ प्रान्जु। अनि साथीहरू मैले चाहिँ यो प्रमाणपत्र म्याडमले दिइसकेको छ मलाई प्रमाणपत्र।
ए फोटोमा नदेख।
हजुरहरूले पनि यस्तै पाउनुहुन्छ नि फेरि। यसलाई लगेर भित्तामा टाँस्नुपर्छ आज घरको
फ्रेम बनाएर टाँस्नु है।
फ्रेम बनाएर। हामीले पार्लरमा यति दिन कति महिना लगाएर सिक्छौँ भने यहाँ चाहिँ हामीले 5 दिनमा पर्फेक्ट।
हामीले 5 दिनमा।
हामीले चाहिँ नेलको सिकेको तर हालेको छैन। यहाँ अर्को बहिनीले चाहिँ हालेको छ नेलको, यहाँ अर्को सिस्टरले पनि। साथीहरू अनि चाहिँ मैले क्यामराम्यान उहाँ म्याडमलाई गराएको थिएँ।
हेलो,
आजको हाम्रो क्यामराम्यान उहाँ आउनुहुन्छ। अनि अरू स्टाफहरू धेरै हुनुहुन्थ्यो सिक्ने, अनि सबै गएर अनि लास्टमा हामीले अलिकति भिडियो बनाऊँ भनेर लास्टमा बसेको। यहाँभन्दा अगाडिको भिडियो चाहिँ मैले हालेको छैन, किनभने सिक्ने बेला के भिडियो गराउनु भनेर लास्ट डेको मात्रै हालेको। के भन्ने,
हाई, अब सिद्धियो।
सिद्धियो।
Bye bye. अब नेल सिक्न चाहनुहुन्छ भने
अब उहाँसँग कन्ट्याक्ट गर्नु छ भने उहाँको चाहिँ आइडीमा गएर हजुरले सर्च गरेर साथी बनाउन सक्नुहुन्छ। कहिले अब कता कता जानुहुन्छ सिक्न है, अनि कहिले आउनु छ त्यो त थाहा हुन्छ नि त हामीलाई साथी बनाएर राखेपछि। त्यही भएर हजुरहरूको लागि भनेर मैले एउटा भिडियो बनाएको थिएँ। अब चाहिँ हामी छुट्टिन्छौँ साथीहरू, बाई बाई।
बाई बाई।
See you next video.
हो।
ल साथीहरू अहिले चाहिँ प्रमाणपत्र पाएर म चाहिँ निस्किन लागेको। अनि हामीले चाहिँ म्याडमलाई पनि जाऊँ न हाम्रो पार्लरमा भनेको छौँ। अनि म्याडमलाई लगेर हामी रन्जितलाई भेटाउनेवाला छौँ। रन्जित बहुत खुसी हुनेवाला छ म्याडमलाई देखेर।
राम्रो सर्भिस पायौँ है।
अनि हाम्रो चाहिँ ग्रिन एसियाको हाम्रो दाइ हुनुहुन्छ, यहाँ हेर्नु कति मजाले काम गर्दै हुनुहुन्छ। यस्तै हुनुपर्छ क्या मान्छे भएपछि, नत्र मान्छेहरू है।
यसो हेरिदिनु पर्यो।
अब भने कामै गर्दैन नि त फेरि।
यता हेर्नु पर्यो साउजीले।
नत्र जेन्ट्सहरू है कस्तो लजाउँछ नि यस्तो कामहरू गर्न, तर त्यस्तो लाज मान्नु नै, आफ्नो घरको काम गर्दा केही पनि हुँदैन।
बस
अनि उहाँले चाहिँ फुलबारी मजाले टल्काउँदैछ यहाँ टलल पारेर फोहोरहरू।
अब यो ग्रिन एसिया कुनै के भनिदियो न,
हाम्रो ग्रिन एसिया, यो नाम ग्रिन एसिया नै राख्ने हो कि चेन्ज गर्ने हो?
चाहनुहुन्छ
नाम चेन्ज हुन्छ।
ए हो, हाम्रो चाहिँ ग्रिन एसियाबाट अब यो के एसिया बन्छ थाहा छैन साथीहरू, त्यो भनेपछि फेरि भनौँला हजुरलाई, अथवा के फिक्स गरिसक्नुभयो के राख्ने नाम भनेर ग्रिन एसियाको?
भनिदिनु
अहिले चाहिँ हामीले सोचेका छैनौँ, नयाँ टिम आएर चलाइरहेको छ अहिले चाहिँ।
ए हो,
पुरानो टिम चाहिँ पुरै चेन्ज भएको छ।
हजुर। ए
अहिले हामी चाहिँ कन्स्ट्रक्सनकै काममा छौँ। यो सकिसकेपछि त्यसपछि चाहिँ प्रोसेसिङमा के हुन्छ नाम होइन, सायद रोयल प्यालेस हुन्छ होला।
हाम्रो टिकापुरमा फेरि रोयल प्यालेस भन्ने एउटा नयाँ होटल ओपनिङ भइसकेको छ। पहिला चाहिँ ग्रिन एसिया थियो, अहिले चाहिँ हाम्रो रोयल प्यालेस भएको छ। यस्तो दामी दामी रुमहरू अनि अट्याच बाथरुमहरू भएको, सबै फेसिलिटी भएको चाहिँ होटल चाहिँ अब टिकापुरमा ओपन हुँदैछ साथीहरू। हजुरहरूलाई चाहियो भनेपछि यस्तो अब कहिले हजुर टिकापुर आउनु भएपछि हाम्रो रोयल प्यालेसलाई पक्कै पनि सम्झिनु होला। अनि हजुरको यो होटलको बारेमा के भनिदिनु न थोरै।
होटलको बारेमा भन्नुपर्दा चाहिँ पुरानै होटल हो। पुरानो होटल चाहिँ यहाँहरूलाई थाहा होला, चाहिँ ग्रिन एसिया होटल हो।
हजुर,
ग्रिन एसियामा चाहिँ अहिले हामीले नयाँ टिम इन्ट्री भएको छौँ। नयाँ टिमले चाहिँ यहाँहरूलाई सेवा दिनको लागि देख्दै हुनुहुन्छ, सायद भिडियोमा उहाँले खिच्नु भएको होला।
देखाइदियो।
कन्स्ट्रक्सनको कामहरू हुँदैछ, कामहरू हाम्रो कन्टिन्यू छ।
यहाँ काम चल्दैछ।
अब यसपछि चाहिँ हाम्रो रुमहरू रिनोभेट हुने हो। रुमहरू चाहिँ पहिलाको भन्दा फरक किसिमले हामी आउँदैछौँ। यहाँहरूलाई सेवाको लागि मौका दिनुहोला है। तपाईँहरूलाई गुनासो दिने ठाउँ राख्ने छैनौँ भन्ने बाचा गर्दछौँ है।
हजुर
आउनुहोला, जोडेरै कुरा गरौँला है।
हस्।
धन्यवाद।
ए आऊ छिटो।
ल साथीहरू, हाम्रो ओनर सरले के के छ यहाँ फ्याक्ट्री भनिसक्नुभयो। यदि हजुरलाई चाहियो भनेपछि टिकापुरमा आएपछि रुमहरू आउन सक्नुहुन्छ। हेर्नु होटल चाहिँ कस्तो दामी छ। यो होटल चाहिँ यहाँ पुरा फिनिसिङ हुँदैछ अहिले। यतिजनाहरू यहाँ बस्ने आइसक्नु भएको छ होटलकोमा। काम पनि आधा चल्दैछ। अनि एउटा भवन, यो दुइटै भवन हो है, यो दुइटै भवन हो ग्रिन एसियाको।
दुइटै भवन हो।
यो चाहिँ हाम्रो दुइटै भवन रहेछ ग्रिन एसियाको होटल। अब रोयल प्यालेस, रोयल हो, रोयल नाम त खतरा छ। हाम्रो चाहिँ एउटा यहाँ चाहिँ एउटा अगाडिको भवन, यो चाहिँ हाम्रो अगाडिको भवन हो भने हामी चाहिँ अब यहाँ पार्लरको ट्रेनिङमा थियौँ नि त, अनि सबैजना गइसक्नु भयो, लास्टमा भिडियो बनाइदिउँ न दाइको पनि भनेर चाहिँ हामी चाहिँ यहाँ रुकेर भिडियो बनाउन लागेको थियो।
लाएको ल म्याम, म्यामलाई त फेरि ताने, म्यामलाई लिन लाछु।
अहिले चाहिँ हामी जाँदैछौँ गाइस पार्लर ड्युटीमा।
यहाँ हेर, म्यामलाई त्यहाँ लिन लाछु फेरि हाम्रो पार्लरमा।
हामीले चाहिँ म्याडमहरूलाई लिएर आइसकेको छौँ हाम्रो पार्लरमा। रन्जितको रियाक्सन, रन्जितले देख्यो, रन्जितले देख्यो, रन्जित चिन्यौ कि नै भाइ, चिन्यौ कि नै? ल साथीहरू यहाँ हेर्नु, मैले चाहिँ यहाँ हाम्रो पार्लरमा सुन बनाउँदैछु। यहाँ पुरा घोल्दा घोल्दा अहिले गोल्डन भइसकेको छ यहाँ सेतो पाउडर पनि। मलाई के भन्ने भाइले, दिदी छिटो यो फेस प्याक बनाइदियो भनेको, फेस प्याक बनाइदिएँ।
पैसा आएको म त खान्छ लगेर दिन्थेँ।
उता देखाइदियो अहिले यता
अरू साथीले
यता यता अहिले भन्दैछ कि यो किन बनाइरे तैँले रे, मैले तँलाई रेडी गरेर मात्र राख भन्ने रे, त अब घोलिराख, यो घोलेपछि सुक्दो रहेछ, मलाई थाहा थिएन। मैले पहिलोचोटि यो युज गरेँ मैले कि यसलाई पहिलोचोटि गरेँ।
पिलप मार्क्स।
अब तिनीहरूका सपना चाहिँ मैले यसै गरेर राख्नु पऱ्यो यहाँ, यसै मेरो हात नदुख्ला त यस्तो गरिराखेपछि यहाँ घोल्दा घोल्दा अहिले त कस्तो राम्रो भइसक्यो यो पनि।
के को तिमी खाउने हो?
मेरो बर्थडे आउँदैछ, यिनीहरू यही बनाएर खुवाउनुपर्छ यिनीहरू।
छिच्ची खान्न मामी,
म पार्लर त बर्थडे, वर्षाको बर्थडे मनाउन 16 गते,
मेरो बर्थडे आउँछ गाइस 16 गते है। के के गिफ्ट सिफ्ट के के छ लिएर आउनु है यहाँ।
गिफ्ट लिएर आउनु होला।
16 गते यसमा ओलेमा बनाएपछि बर्थडे भइहाल्यो। धन्न पार्क सक्छु म अब।
मेरो बर्थडे अरे यता देखो, मेरो बर्थडे अरे यिनीहरू मिलेर रे यहाँनिर आजकल हाम्रो साइडमा ओले रेस्टुरेन्ट छ, ओला रेस्टुरेन्ट छ, त्यहाँ बर्थडे मनाइदिन्छु भने खान।
होला।
हेरौँ है पछि मनाइदिन्छु कि नै, मनाएर भने गाली गर्नु होला है त्यहाँ। अब
बन्द गर्छौ।
क्यामराम्यान बन्द गरिदियो भन्नलाई। हेलो साथीहरू, हावा होइन हावा, अहिले हामी जान लागेको छौँ पार्क यसो घुमघाम गर्नुको लागि। केराटिन उहाँ पार्लरमा काम थियो, केराटिन गर्न लाने, अनि म्याडमहरू अगाडि गइहाल्नु भन्छ, अनि हामी पनि आधा काम छोडेर आइगयौँ। प्रान्जु म्याडम। चलो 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 चलो। बाटोमा रन्जितका फ्यानहरू भेटिसकेका छन्।
के भाइ?
रन्जितको फ्यान हुन् फेरि।
हाम्रो म्याडमहरू अगाडि हिरोनी भएर आएर, म पार्लरसँगै आएँ यहाँ हेर न, पुरा हिरोनी बनेर पुरा टुकटाक बनेर आएका। म चाहिँ उही पार्लर क्यारेटिन आधा छोडेर आएको म। क्यारेटिन गर्दै थियौँ हामीहरू। भयो त फोटोसोटो खिचाएर, फोटो खिच्ने त कामधाम चल्दै रहेछ, तामझाम। फेरि रन्जितलाई नचिन्ने कोही छैनन्, जसले देख्यो रन्जित के छ खबर। हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ गेटभन्दा बाट भित्र।
यो राति बत्ती बल्छ यो।
कहाँ? ए यो त्यो हो, मैले थाहा नै। धेरै चेन्जेस भएको छ आजकल हाम्रो पार्कमा। त्यति मान्छे छैनन् कि आज नि। गर्मी गर्मी 5 बजे पनि यति गर्मी छ। यस्तो दामी गराएको छ आजकल यो छ नि, यो ठ्याक्कै लक। नाच्ने भनेर आउँदा यहाँ बस्छौँ अरे अझ।
नाच्ने हो, नाच्ने हो।
पहिला के डान्स सिक्ने, त्यसपछि नाच्ने। हामी गाना सुने देखेर यहाँ नाच्ने भनेर यता आइसक्यौँ सबै। हेलो हामी लाग्यौँ घरतिर, अँध्यारो भइसक्यो अहिले,